नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ सोल एफएमको यो आधिकारिक फेसबुक पेज र सोल एफएम सुन्दै हुनुहुन्छ। कार्यक्रम कुराकानी लिएर आज पनि म सदा झैं उपस्थित भएको छु अन्जु कार्की। आज हामी विभिन्न राजनीतिक विषयमा कुराकानी गरिरहेका छौँ। आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ। चुनावी माहौल तातिँदैछ। सोलुखुम्बु जिल्लामा चुनावी सरगर्मी बढेको छ भने उम्मेद्वारहरू मतदाता रिझाउन व्यस्त हुनुहुन्छ। आगामी निर्वाचनको लागि सोलुखुम्बु जिल्लाबाट 12 जना उम्मेद्वारहरू मनोनयन दर्ता गरेर चुनावी प्रक्रियामा होमिनु भएको छ। यसै विषयमा आज हामीले स्टुडियोमा श्रम संस्कृति पार्टीबाट प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेद्वार बियस राईज्यूलाई आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ। उहाँसँग श्रम संस्कृति पार्टीको एजेन्डा, उहाँको एजेन्डा र नागरिकले उहाँलाई किन मतदान गर्ने लगायतका विषयमा विस्तृत रूपमा कुराकानी गर्नेछौँ। कुराकानी हेरेर र सुनेर प्रतिक्रिया दिनुहोला। उम्मेद्वारज्यू नमस्कार।
नमस्कार।
हजुर, सर्वप्रथम त यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, जितको शुभकामना पनि छ।
धन्यवाद।
हजुर, यहाँले श्रम संस्कृति पार्टीबाट आफ्नो उम्मेदवारी दर्ता गरेर मतदाताको घर दैलोमा पुगिरहनु भएको छ। खासमा तपाईँलाई मतदाताले किन भोट दिने?
अब यसमा भोट मतदाताले, सोलुखुम्बुको मतदाताले बियस राईलाई व्यक्तिगत रूपमा भोट दिनु परेन, हैन? तर यो एउटा फागुन 21 गते सम्पन्न हुन गइरहेको निर्वाचन नियमित प्रक्रियाको निर्वाचन होइन, दुर्घटनावश हुन गइरहेको निर्वाचन हो। नियमित निर्वाचन हुन्थ्यो भने यो 84 सालमा हुन्थ्यो। अहिले दुर्घटनावश एउटा निर्वाचन हुन गइरहेको छ। यो निर्वाचन यो देशको सत्तामा लामो समय बसेर सत्ता सञ्चालन गरेका दलहरूले दुर्घटना गराएपछिको एउटा फरक निर्वाचन हो। यति बेला जस जसले दुर्घटना गराए उहाँहरू पनि चुनावी मैदानमा हुनुहुन्छ र जो जो राजनीतिक दलका रूपमा त्यतिखेर विकसित भइसकेका थिएनन्, पछिल्लो समयमा राजनीतिक दलको रूपमा विकसित भएर निर्वाचन आयोगमा दर्ता भएर आएको नयाँ दलहरू मध्येको सबैभन्दा कान्छो र उत्कृष्ट दल श्रम संस्कृति पार्टी हो। व्यक्तिगत रूपमा मलाई भोट मतदाताले दिन आवश्यक नठाने पनि केही फरक पर्दैन, तर यो देश सबैभन्दा संसारमा स्रोत र साधनले सम्पन्न हुँदाहुँदै पनि सत्ता सञ्चालन गर्ने दलहरूको असक्षमताको कारणले दुर्गन्धित छ। संसारमा नेपाली हुँ भनेर गर्व गर्ने स्थिति छैन। जुनसुकै दललाई हेर्नुहुन्छ भने पनि उहाँहरूले गरेको नराम्रो कामहरू मात्रै पनि होइन, केही राम्रा गर्नुभएको छ, राम्रो पनि गर्नुभएको छ, त्यसको जस उहाँहरूलाई हामी दिन्छौँ। तर जे जे गर्न सकिन्थ्यो गर्नु भएन, त्यसको अबजस पनि उहाँहरूले लिनुपर्छ। त्यसो हुँदा दुर्घटना जसले गराए उहाँहरूलाई नै फेरि पनि प्रतिनिधि सभामा अथवा सत्तामा पुर्याउनको निम्ति यो निर्वाचन हुन गइरहेको छैन। त्यसैले नयाँ एउटा स्वच्छन्द मुहान भएको, स्वच्छ मुहान भएको र देशलाई साँच्चीकै सफा बनाउने, दुर्गन्ध यहाँको हटाउने र यहाँको समृद्धिको आधारहरू निर्माण गर्न सक्ने पार्टीको रूपमा श्रम संस्कृति पार्टी अहिले चुनावी मैदानमा छ। त्यसकारण यो देशको समृद्धि र परिवर्तनको निम्ति चाहिँ श्रम संस्कृति पार्टीलाई हाम्रो पार्टीको चाहिँ चुनाव चिन्ह अञ्जुलीमा रहेको माटोमा भोट दिनुपर्ने आवश्यकता यो देश परिवर्तनकै निम्ति हो।
हजुर, जस्तै अब तपाईँ सोलुखुम्बु जिल्लाबाट प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ।
हजुर।
तपाईँहरू पहिलो चरणमा घर दैलो अभियान अन्तर्गत सबै मतदाताहरूसँग, सबै पालिकासम्म पुग्नु भएको छ।
हजुर।
जस्तै मतदाता समक्ष पुग्दाखेरि, मतदातामा पुग्दाखेरि उहाँहरूको अपेक्षा कस्तो पाउनुभयो, उहाँको सुझाव कस्तो पाउनुभयो यहाँहरूले?
हाम्रो चाहिँ कस्तो छ भने सबै ठाउँमा हामी अझै पुगिसकेका छैनौँ। सोलुखुम्बु जिल्लामा गएको मङ्सिर 6 गते एउटा तदर्थ कमिटी बनेको हो। त्यस यता हामीले धेरै श्रमदानमा एउटा जागरणको अभियान, त्यसपछि आमसभा, राष्ट्रिय केन्द्रीय अध्यक्षलाई ल्याएर जिल्लामा एउटा आमसभा सञ्चालन गऱ्यौँ र त्यसपछि तत्कालै अब यो चुनावी उसमा चाहिँ प्रतिस्पर्धाको मैदानमा चाहिँ उत्रिनु परेको छ। छोटो समयमा हामीले यति धेरै काम गर्नु परेको छ। त्यसो हुनाले हामी सबै मतदाताको घर दैलोमा अझै पनि पुग्न सकेका छैनौँ। जहाँ जहाँ पुग्यौँ त्यो चाहिँ कसरी पुगेको छौँ भने उहाँहरू स्वतस्फूर्त रूपमा यो पार्टीमा आबद्ध हुन चाहने जनताहरूको एउटा चाहिँ समूह बन्छ। त्यो समूहले हामीलाई सम्पर्क गर्नुहुन्छ, अब हामी यो पार्टीमा सङ्गठित बन्छौँ, बन्न चाहन्छौँ, तपाईँहरूले हामीलाई आधिकारिकता दिनको लागि आइदिनुपर्छ भन्ने हामी कहाँ आह्वानहरू आइराखेको छ। त्यस्तो त्यस्तो ठाउँमा हामी सङ्गठित गर्नको लागि पुगिराखेका छौँ र बाटोमा हिँड्दै गर्दाखेरि पनि र सङ्गठित हुने त अब कति प्रतिबद्ध भइहाल्नुभयो, नहुनेहरूलाई पनि हामीले चाहिँ व्यक्तिगत रूपमा चाहिँ परिचय नगरिकन कुरा गर्ने हो भने उहाँहरूको प्रतिक्रिया यति धेरै सकारात्मक छ। पुराना पार्टीहरूलाई हेरिसक्यो, अबको पालो नयाँ पार्टीलाई नै हामी चाहिँ मत दिन्छौँ, अवसर दिन्छौँ। त्यसमा पनि सबैभन्दा कान्छो र सबैभन्दा काम गरेर देखाएको हर्क साम्पाङले धरानमा जे जे गर्नुभएको छ त्यो कुराको उहाँहरू आफैले व्याख्या गर्नुहुन्छ र यो पार्टीलाई हामी मत दिन्छौँ भन्ने प्रतिक्रियाहरू उत्साहजनक रूपमा हामीले प्राप्त गरिरहेका छौँ।
हजुर, जस्तै अब सोलुखुम्बु जिल्लाको हकमा हेर्ने हो भने 12वटा दल चुनावी मैदानमा उभिएको छ, नयाँदेखि पुरानो सबै पार्टीको उम्मेदवारहरू हुनुहुन्छ।
हजुर
अरूको हेर्ने हो भने सङ्गठन रूपमा विस्तार भइरहेको छ, तर तपाईँहरू नयाँ दल हुनुहुन्छ, भर्खर सङ्गठन विस्तारको कार्यक्रम अगाडि बढाइरहनु भएको छ, तपाईँ आफै जिल्ला संयोजक पनि हुनुहुन्छ, उम्मेदवार पनि हुनुहुन्छ।
हजुर हो,
सङ्गठन बिना जित्न सकिन्छ?
यो अलि जटिल कुरा थियो, यो टेक्निकल कुरा हो होइन, तर अब छोटो समयमा हामीले सङ्गठन धेरै ठाउँमा निर्माण गरिसकेका छौँ, तर जित्न सकिँदो रहेछ। अहिले पछिल्लो समय आएर हेर्ने हो भने 3 वर्ष अगाडि चाहिँ सम्पन्न भएकै निर्वाचन र अहिलेको निर्वाचनको अभ्यासलाई हेर्ने हो भने मतदातामा यति धेरै चेतना आइसकेको छ कि त्यतिखेरसम्म पनि ठुल्ठुलो चाहिँ झुन्डहरू निर्माण गरेर धेरैवटा झन्डा ध्वजा पताका धुमधामले चाहिँ जो मैदानमा छ उसलाई नै ठुलो पार्टीको रूपमा चाहिँ व्याख्या गरिन्थ्यो, उसैलाई चाहिँ ठुलो नेताको रूपमा व्याख्या गरिन्थ्यो। तर पछिल्लो समय हर्क साम्पाङले एउटा गरेको काम के हो भनेदेखि यो नेताको मानक हुन्छ नि, नेतृत्व गर्न सक्ने मान्छेको चाहिँ मानक भनेको चाहिँ त्यतिखेर दुई चारजना साथीहरू लिएर हिँड्न सक्ने, दुई चारवटा गाडीको लस्कर लगाउन सक्ने, भोज भतेर गराउन सक्ने टाइपकोलाई चाहिँ नेता मान्ने त्यो एउटा भाष्य निर्माण भएको थियो। पछिल्लो समय हर्क साम्पाङ जब धरानबाट उदाउनुभयो, उहाँले त्यो भाष्य, त्यो मानकहरू तोड्नु भएको छ क्या, भत्काउनु भएको छ। कसरी भने नेता भनेको जनताको मनमा पुग्न सक्ने, जनतासँग रहन सक्ने, सङ्घर्ष गर्न सक्ने र श्रम गर्न सक्ने, अब यसरी चाहिँ विभिन्न खालका चाहिँ भिजन बनाउन सक्ने मात्रै होइन, अब जनतासँगै बसेर श्रम गर्न सक्ने र सामान्य जीवन जिउन सक्ने यो नेताको भाष्य नै परिमार्जन गरिदिनु भएको छ, परिवर्तन गरिदिनु भएको छ। त्यसो हुनाले अब जनतामा यो चेतना आइसकेको छ, सङ्गठन र चाहिँ ठुलो ठुलो झुन्डहरूको आवश्यकता अब पर्दो रहेनछ, जसले एउटा स्पष्ट देश परिवर्तनका लागि चाहिँ नीति चाहिँ दृष्टिकोण लिएर आउँछ उसलाई सङ्गठन बिना पनि चुनाव जित्न सक्ने अभ्यास यसपटक सोलुखुम्बुमा हुँदैछ, त्यो हामी प्रमाणित गरेर देखाउँछौँ।
हजुर, जस्तै अब तपाईँहरूलाई एउटा आरोप लाग्छ श्रम सँस्कृति पार्टी थोरै जातिवादी भयो कि भन्ने आरोप लाग्छ, यसको कसरी खण्डन गर्नुहुन्छ?
हजुर, अब यो श्रम सँस्कृति पार्टी निर्माण भएको भर्खरै हो, यहाँहरू सबैलाई चाहिँ विदित छ। यस बिचमा अब हामीले सङ्गठन निर्माण गर्ने क्रममा या सङ्गठित हुने स्वतस्फूर्त सङ्गठित हुनेहरूको झुन्डमा पुग्दाखेरि यो खुल्ला आह्वान हो, यो चाहिँ नयाँ सङ्गठन खुल्ला आह्वान भएर सङ्गठित बनाऊ है भन्ने खुल्ला आह्वान गर्दा जो जो आउनुहुन्छ उहाँहरूलाई हामीले सङ्गठित गरेर जाने हो। अब सबैलाई चाहिँ अब कन्भिन्स गरेर आउनुहोस् भन्ने आह्वान गर्दाखेरि जो जो आउनुभयो त्यसमा हामीले सङ्गठित गरेका छौँ। बाँकी कुरा अब सोलुखुम्बु जिल्लाकै हकमा यतिखेर हामी चुनावी मैदानमा छौँ। प्रत्यक्षतर्फ म छु भने समानुपातिकतर्फ दुईजना उम्मेदवारहरू हुनुहुन्छ हाम्रो, भीम किराँत र वासुदेव शर्मा। वासुदेव शर्मालाई त जातिवादी, अब जातिवादी भनेको किराँती राईहरूको पार्टी भन्ने नै हो, तर अब वासुदेव शर्मा त राई त होइन, शर्मा भनेको त्यसो हो भने किन उहाँ हाम्रो उम्मेदवार हुनुहुन्छ त, कसरी हुनुहुन्छ त? यो पार्टीले अब सङ्गठन अथवा चाहिँ जनमत, भारी जनमत प्राप्त गर्ने स्थिति देखिसकेपछि अरू दलहरूले, अन्य दलहरूले हामीलाई कमजोर बनाउनको लागि विभिन्न आरोप प्रत्यारोपहरू निर्माण गर्न खोज्नुभयो, केही पनि नपाइसकेपछि यो लगाएको मिथ्या आरोप हो, यसमा कुनै सत्यता छैन।
हजुर, जस्तै तपाईँहरूको अध्यक्ष हर्क साम्पाङ तपाईँहरूको आफ्नो एजेन्डा भन्दा पनि बढी पुरानो दलहरूलाई गाली गर्ने, नयाँ दलहरूलाई गाली गर्ने, उम्मेदवार प्रतिस्पर्धीलाई गाली गर्ने देखियो होइन।
हजुर हजुर।
तपाईँहरूको ठ्याक्कै एजेन्डा भन्दा पनि यो गाली गलोज अरूलाई नराम्रो भन्नेतिर किन तपाईँहरू खासमा नयाँ दल, तपाईँहरूको त छुट्टै भिजन छुट्टै एजेन्डा लिएर आउनुभएको, किन त्यतातिर लाग्नुभएको?
यो सबैले भन्ने गरेको छ, हर्क साम्पाङ अलिक बढी छुच्चो भए भनेर, होइन। अब यसमा चाहिँ उनको व्यक्तिगत स्वभाव पनि हो हर्क साम्पाङको, तर मूल कुरा के हो भने मिठो बोल्नेहरूले, अरूलाई सम्मानको भाषा बोल्नेहरूले यो देश कहाँ पुर्यायो त? विनम्र हुनुहुन्छ बोली व्यवहारमा चाहिँ अन्य दलका साथीहरू, तर देश कहाँ पुग्यो त, होइन? 4-4 दिनसम्म पनि आगोले डढी नसक्ने पैसा चाहिँ एउटा नेताको घरमा हुन्छ, मिठो बोलेर त्यसको के अर्थ? त रुखो बोल्नुहुन्छ उहाँले। रुखो बोल्नु भनेको अब सच्चिनको लागि हो, सच्याउनको लागि हो। जो जसरी हर्क साम्पाङ र श्रम सँस्कृति पार्टी जनताको चाहिँ उसमा गएर चाहिँ मैदानमा गएर श्रम पनि गर्छ र स्पष्ट दृष्टिकोणसहित देश परिवर्तनको लागि चाहिँ अगाडि बढेको छ, त्यस्तै गरेर तपाईँहरू पनि सुध्रेर आउनुहोस् भन्नको लागि उहाँले छुच्चो बोल्नुहुन्छ, तर बिगार्नुहुन्न, काम बिगार्नु भएको छैन, अहिलेसम्म प्रमाणित भएको छैन। त्यसो हुनाले उहाँको बोलीमा एउटा कुरा त हामी चाहिँ कार्यकर्ता तहसम्म, श्रमदाताको तहसम्म सूचना पनि दिनु छ उहाँले। धेरै मिडियाहरूले त्यति कभर गरिदिनुहुन्न, राष्ट्रिय मिडियाहरूले उहाँलाई, होइन? त्यसो हुनाले तल्लो तहसम्म एउटा सूचना प्रवाहको निम्ति पनि उहाँ बोलिराख्नुहुन्छ। भाषा उहाँको आफ्नो खालको छ, तर त्यो भनेको देश बिगार्नको लागि होइन। अन्य दलहरू पनि सचिएर श्रम सँस्कृति पार्टीको जस्तो चाहिँ शुद्ध भएर आउनुपर्छ भन्ने अर्थमा लिनुपर्छ। यो छुच्चो बोलेको देश बिगार्नको लागि होइन, उहाँले देश बनाउनको लागि।
हजुर, अब म सोलुखुम्बुतर्फ आइपुगेँ। अब तपाईँ यहाँको उम्मेदवार भएको हिसाबले थोरै यहाँको तपाईँलाई भोट दिनु अगाडि मतदाताले सोध्छन् होइन, तपाईँलाई 5 वर्षको लागि प्रतिनिधि बनाएर संसदमा पुर्याउँदै गर्दाखेरि तपाईँले सोलुखुम्बुका यदि तपाईँले जित्नुभयो भने, आगामी निर्वाचनमा जितेर संसदसम्मको यात्रा तयार गर्नुभयो भने सोलुखुम्बुको कुन मुद्दालाई चाहिँ तपाईँले संसदमा उठाउनुहुन्छ?
हजुर। हजुर। सोलुखुम्बु जिल्ला आफैमा एउटा भौगोलिक विशिष्टता त छ। यो जिल्ला मात्रै होइन, यो देशै विभिन्न खालको विविधतामा चाहिँ विविधता भएको देश हो। यस्तो बेलामा सोलुखुम्बुलाई मैले विकासको आश्वासनहरू म बाँड्न चाहन्न अहिले पनि, होइन। म संसदमा चाहिँ प्रतिनिधि सभा सदस्य भएर जाँदै गर्दाखेरि पनि यहाँबाट हामीले त्यहाँ गएर गर्ने भूमिका जनता अहिले स्पष्ट हुनुहुन्छ, सुसूचित हुनुहुन्छ, एउटा सांसदको भूमिका के हो भन्ने। त्यो भनेको स्पष्ट नीति बनाउने, नीतिहरू प्रष्ट बनाइसकेपछि विकास भनेको त्यो प्राविधिक कुरा हो। सबभन्दा पहिले यो देशमा यहाँको भौगोलिक अखण्डता, यहाँको विभिन्न चाहिँ जातीय, सांस्कृतिक, भौगोलिक, परम्परागत, भाषिक यी विविधतामा आधारित यो देशलाई चाहिँ स्पष्ट नीतिको पहिला आवश्यकता छ। त्यो नीति अहिलेसम्म बन्न नसकेको कारणले यो देशमा विभिन्न खालको विभेदहरू हामीले चाहिँ महसुस गरिरहेका छौँ। सबभन्दा पहिला यहाँको भौगोलिक लगायतका विभिन्न विशिष्टताको आधारमा एउटा स्पष्ट नीति बनाउनको लागि म प्रतिबद्ध छु। त्यसपछि विकासको चाहिँ भौतिक विकासको निम्ति चाहिँ हामी राजनीतिक नेतृत्व गर्ने मान्छेहरू विज्ञ व्यक्तिहरू होइन, राजनीतिक रूपमा नेतृत्व गर्ने हो, तर प्राविधिक कुराहरू, भौतिक विकासको कुरा भनेको प्राविधिक कुरा हो। यो प्राविधिक कुराको लागि चाहिँ नेता आफै विज्ञ भन्ने होइन। यसमा चाहिँ अब आफ्नो जीवनको लामो ठुलो त्याग र सङ्घर्ष गरेर मान्छेहरूले, विभिन्न व्यक्तिहरूले चाहिँ आफूलाई विज्ञका रूपमा स्थापित गर्नुभएको छ, विशेषज्ञता हासिल गर्नुभएको छ। उहाँहरूको विशेषज्ञतालाई, उहाँहरूको विज्ञतालाई चाहिँ सदुपयोग गरेर त्यसका आधारमा चाहिँ स्पष्ट नीति भइसकेपछि भौतिक विकास गर्न त्यति धेरै जटिल छैन। स्रोत र साधनले यो मुलुक सम्पन्न छ, तर स्पष्ट नीतिको अभाव भएको कारणले यहाँ भौतिक विकासहरू कमजोर भएका हुन्। त्यसमा चाहिँ हामी आश्वासनभन्दा पनि स्पष्ट नीतिको लागि चाहिँ म प्रष्ट छु र हाम्रो पार्टीले अख्तियार गरेको नीति पनि के हो भनेदेखि सांसद क्याबिनेटमा नजाने, मन्त्रीमण्डलमा अथवा मन्त्री बन्न नपाउने, चाहिँ विज्ञ विशेषज्ञहरूलाई चाहिँ क्याबिनेटमा लैजाने, मन्त्री बनाउने र सांसदहरूको भूमिका नीति निर्माण गर्ने नै हो। त यसमा जोडिएर आइजान्छ। अब अहिले तत्कालै त्यो हामीले संविधान परिवर्तन गरेर त्यो नीति लागू गरिहाल्न तत्काल नसकौँला। सांसदको हैसियतबाट हामीले गर्नुपर्ने कुराहरू स्पष्ट मैले अघि नै भने विज्ञहरूको सुझावका आधारमा चाहिँ हामीले त्यो भौतिक विकासको लागि चाहिँ काम गर्छौँ।
हजुर, जस्तै तपाईँहरूको पार्टीको एजेन्डा छ श्रम मार्फत सुसम्पन्न बनाउने देशलाई भन्नुभएको छ, हामी कुनै पनि विदेशी दलालहरूसँग चाहिँ हातेमालो गर्दैनौँ भन्नुभएको छ।
हजुर।
श्रमबाट नै देशलाई सम्पन्न बनाउन सम्भव कतिको छ?
श्रमबाट यस्तो हो, श्रमबाट चाहिँ भनिएको के हो भनेदेखि एउटा व्यक्तिमा व्यक्तिगत आत्मअनुशासनको विकास हुन्छ। सबभन्दा पहिले यहाँ चाहिँ अब हामी चाहिँ अब वर्ग निर्धारित छ क्या, वर्ग चाहिँ तह भनौँ न, हाकिम तहले चाहिँ कामै गर्नु नहुने। जस्तो उदाहरणको लागि एकजना म चाहिँ हाकिम छु एउटा अफिसमा भनेपछि त्यहाँ एउटा कार्यालय सहायक पनि छन्, अनि हाकिम कार्यालय सहायकको काम चाहिँ कार्यालय सम्बन्धी व्यवस्थापन गर्ने हो नि त, भौतिक व्यवस्थापनमा यसो सरसफाइ गर्ने त्यो हो। तर प्रवृत्ति के भएको छ भने म हाकिमले चाहिँ मेरो लुगा पनि उसैलाई धुन लाउने, मेरो जुत्ता पनि उसैलाई पलिस गर्न लाउने, होइन, लगायतको यो विकृत प्रवृत्ति विकास भएको छ। श्रम गरियो भने चाहिँ त्यसले एउटा त्यो आत्मअनुशासनको विकास गर्छ, आफैले आफ्नो काम गर्न सकिन्छ। या कि कार्यालय सहायकलाई सबै हाकिमको व्यक्तिगत काम लगाउने होइन। हामीले चाहिँ श्रमको माध्यमबाट चाहिँ आत्मअनुशासनको विकास गर्न सक्छौँ र सुशासनको सुरुवात त्यहाँबाट कसरी गर्न सक्छौँ भने श्रम गरिसकेपछि मजदुरले गर्ने त्यो शारीरिक कामको चाहिँ बारेमा हाकिम पनि, ठुला व्यक्ति पनि, ठुलो उच्च ओहदाको व्यक्ति पनि ज्ञात हुन्छ। त्यति भइसकेपछि यो देशमा वर्ग बनेको भएर न चाहिँ विकासमा प्रभावित भएको छ। ठुलो वर्गले सानो वर्गलाई श्रम मात्रै शोषण गर्ने, उसलाई उचित चाहिँ श्रमको मूल्य प्रदान नगर्ने। हामीले श्रमदानको मार्फतबाट, श्रमको माध्यमबाट एउटा आत्म अनुशासन र जागरणको विकास गर्ने र यो देशमा समृद्धि नै ल्याउनको लागि चाहिँ अघि पनि मैले भने स्रोत साधन नै नभएको देश होइन यो। स्रोत र साधनले सम्पन्न छ, भरिपूर्ण छ। आत्मअनुशासन र सुशासनको चेतना नभएर चाहिँ अभ्यास नभएर मात्रै यो समृद्ध हुन नसकेको हो। त्यसो हुनाले श्रम पनि गर्नुपर्छ र स्रोत र साधनको उचित प्रयोग पनि गर्नुपर्छ। त्यसो हुँदा समृद्धि हुन्छ भन्ने अर्थमा हो श्रमलाई हामीले चाहिँ व्याख्या गरेको।
सगरमाथा आरोहणबाट मात्रै एउटा सिजनमा 68-69 करोड राजस्व सङ्कलन हुन्छ, तर सोलुखुम्बुमा त्यसको 5% पनि आउँदैन। यहाँबाट प्रत्येकचोटि सांसद बनेर जानुहुन्छ, तर त्यो चाहिँ संसदमा त्यो प्रश्न उठ्दैन। यदि तपाईँ आगामी निर्वाचनमा निर्वाचित भएर संसदमा पुग्नुभयो भने यो पर्यटन रोयल्टीको विषयलाई कसरी उठाउनुहुन्छ?
यो त एकदम स्पष्ट छ। जुन अब यो सोलुखुम्बु 600 मिटरदेखि 8848 मिटरको चाहिँ उचाइसम्मको यो भौगोलिक विशिष्टता भएको जिल्ला हो। त्यही हिमाल देखाएर हामी आम्दानी गर्ने यो राज्यले, अनि त्यसको आम्दानी मार्फत यही जिल्लालाई चाहिँ विकास गर्न नसक्ने भन्ने त कुरै हुँदैन नि। अब अहिले म पछिल्लो समयमा यो चुनावी अभियानकै क्रममा पनि धेरैवटा गाउँपालिकाहरू, सबै गाउँपालिकाको धेरै सडकहरू हेरिसकेको छु। म अहिले चुनावी अभियान पनि म मोटरसाइकलमै कुदिराखेको छु, म आफै ड्राइभ गरेर, होइन। धेरै जटिलताहरू छन् यहाँ, धेरै जटिलताहरू छन्। मैले अघि नै भने नि, स्रोतको अभाव भएर यो जटिलता निर्माण भएको होइन। स्रोत प्रशस्त हुँदा हुँदै पनि हाम्रो परिचालनको ढङ्ग नपुगेको हो। यसलाई विशिष्ट चाहिँ विशिष्टीकृत गरेर क्या, यो चाहिँ स्रोतहरूको परिचालनलाई विशिष्टीकृत गरेर हामी लानको लागि संसदमा मात्रै होइन, कहाँ कहाँ उठाउनुपर्छ, क्याबिनेटमै गएर भए पनि हामी यसलाई त खरो रूपमा आवाज उठाउँछौँ र यहाँको हिमालबाट चाहिँ प्राप्त भएको रोयल्टीलाई सोलुखुम्बु जिल्लामा नै प्रयोग हुने गरेर, होइन, विभिन्न खालका सबै जिल्लामा आम्दानीको स्रोतहरू छन् नि त, उहाँ जहाँ जहाँ जस्तो किसिमको चाहिँ आम्दानीको स्रोतहरू छ त्यहीँ त्यहीँ त्यसैलाई विकास गर्नुको निम्ति त के जटिलता छ र? नीति बनाउनुपर्छ। त्यसको लागि अघि मैले भने त्यसमा गएर सिधै आवाज उठाउने भन्दा पनि नीति बनाउने हो, त्यहाँनिर कानुन बनाउने हो हामीले। यो सोलुखुम्बुको हिमाल चाहिँ देखाएर प्राप्त गरेको रोयल्टीलाई यहीँ सदुपयोग हुने गरेर चाहिँ पहिला यहाँ आफूले त्यहाँ संसदमा उठाएर झगडा गर्ने भन्दा पनि नीति बनाउनको लागि म विशेष पहल गर्छु। नीति बनिसकेपछि त्यो प्राविधिक कुरा हो, त्यो आफै आइहाल्छ।
हजुर, जस्तै अब धेरैजना उम्मेदवारहरू आउनुहुन्छ, यो पर्यटनको विषयलाई लिएर उजागर गर्नुहुन्छ, आफ्नो एजेन्डा ल्याउनुहुन्छ, प्रतिबद्धता पत्र ल्याउनुहुन्छ, तर संसदमा गइसकेपछि धेरैजनाले बिर्सिनुहुन्छ। सांसद भइसके पछाडि जनतालाई चिन्नुहुन्न, मैले उठाएका एजेन्डा चिन्नुहुन्न, आफ्नो प्रतिबद्धता बिर्सिनुहुन्छ।
हजुर, कहाँ त्यो बिर्सिने कुरै हुँदैन।
तपाईँ बिर्सिनुहुन्छ कि बिर्सिनुहुन्न?
श्रम सँस्कृति पार्टीले त यदि मैले साँच्चीकै मैले चाहिँ म व्यक्तिगत रूपमा चाहिँ खराब भएर निस्केँ मानौ, म कुनै पनि चाहिँ स्रोतहरूमाथि मेरो गिद्धे नजर पर्यो भने पनि श्रम संस्कृति पार्टीको हेडक्वार्टर त्यस्तो छैन। सामान्य गल्ती गर्दाखेरि कस्तो ठुल्ठुलो कारवाही गरिराखेको छ हाम्रो केन्द्रीय अध्यक्षज्यूले गर्नुभएको छ नि, देख्नु भएको छ नि होइन। हामीले सामान्य गल्ती गऱ्यौँ भने पनि त्यो हामीलाई छुट हुनेवाला पनि छैन। उहाँको त्यो हाम्रो हेडक्वार्टरको त्यो प्रवृत्ति देखेर नै हामी यो पछाडि लागेका त हौँ। हामीलाई त्यो सामान्य छुट, गल्ती गर्ने छुट पनि छैन, जनतालाई बिर्सिने छुट पनि छैन र बिर्सिने पनि छैनौँ। र बिर्स्यौँ भने हामीलाई पार्टी हेडक्वार्टरले र सोलुखुम्बुवासी जनताले बराबरी सजाय गर्नुहुन्छ। त्यो सजाय हामी भोग्न सक्दैनौँ।
हजुर, जस्तै अब अहिले गऱ्यौँ हामीले कुराकानी, जित्यौँ भने तपाईँले के गर्नुहुन्छ? जित्नुभयो भने अब चुनाव हो, हारजित हुन्छ, 12 जनामा एकजना मात्रै संसदमा पुग्नुहुन्छ सांसदको रूपमा होइन, 11 जना प्रतिस्पर्धी त हार्ने नै हो।
हजुर,
यदि तपाईँ हार्नुभयो भने चुनाव सोलुखुम्बुको नागरिकको कसरी सेवा गर्नुहुन्छ?
मैले भनिराखेको छु, फेसबुक मार्फत पनि लेखिराखेको छु, म चुनावमा निर्वाचित जित्ने र हार्ने भन्दा पनि निर्वाचित हुने र नहुने भन्ने कुरा हो। निर्वाचित भए पनि नभए पनि यसमा मैले अलिकति मेरो आफ्नो पृष्ठभूमिमा जानुपर्ने हो। म नेपाल प्रहरीमा म पहिल्यै राजनीतिबाट, विद्यार्थीकालबाटै राजनीतिबाट आएको व्यक्ति होइन। म नेपाल प्रहरीमा जुनियर अफिसर भएर 15 वर्ष काम गरेको मान्छे हुँ। अब यो ममा एउटा राजनीतिक चेतना, सामाजिक जागरण आइसकेपछि मैले व्यक्तिगत सुरक्षाको लागि, व्यक्तिगत सामाजिक सुरक्षाको लागि पेन्सन पकाएर बस्नुभन्दा पनि यो ऊर्जाशील समयमा चाहिँ, ऊर्जाशील उमेरमा चाहिँ सामाजिक रूपान्तरणको लागि सानो जति सक्छु त्यति गर्छु, भूमिका गर्छु भनेर जागिर त्यागेर म गाउँ फर्केको मान्छे हुँ। पेन्सन पाक्ने जागिर खाएकै थिएँ, तर नपाक्दै छोडेर गाउँमा चाहिँ सामाजिक हितकै लागि काम गर्छु भनेर आएको मान्छे हुँ। अहिले पनि ससानो आफूलाई जीविकोपार्जनको लागि व्यवसाय पनि गरेको छु, तर त्यो व्यवसाय मेरो मात्रै सरोकारसँग छैन, कृषकहरूसँग जोडेर मैले डेरी उद्योग सञ्चालन गरेको छु ससानो, होइन। अब पनि मैले के गरेको भनिराखेको छु भने पराजित के अरे निर्वाचित भइन भने पनि म श्रमदानको जागरण अभियानलाई, एउटा नमुना अभियानलाई सोलुखुम्बुमा चाहिँ फैलाउँछु र जति सकिन्छ यो भूगोलको लागि, यहाँका गरिब नागरिकहरूको लागि म यही ठाउँमा बसेर, म अहिले अघि पनि भने काठमाडौँमा स्थापित भइसकेको थिएँ, हाइटेक जीवन जिउन सक्ने मेरो पनि चाहिँ म साहित्यमा पनि काम गर्ने भएको हुनाले किताब पनि लेख्छु, होइन, नाटक लेख्छु, विभिन्न नाटकहरू मेरो चाहिँ यो देशमा सुपरहिट भएर चलेका छन्, होइन। अब त्यतातिर नजाउँ। म आफ्नो जीवन चाहिँ चाहे जसरी जिउन सक्ने थिएँ, तर यो गाउँै सम्झेर आज गाउँमा एकजना मान्छे मऱ्यो भने मलामी पाइँदैन, होइन। सारा लाखौँ युवाहरू चाहिँ देश बाहिर छन्, अनि हामी जस्तो चेतना बोकेको मान्छे चाहिँ आफ्नो निजी सुरक्षाको लागि जागिर खाएर बसेको छौँ, त्यो गर्नु हुँदैन भन्ने चाहिँ जागरण ममा आएपछि म काठमाडौँको सबै कुरा त्यागेर गाउँ फर्केको मान्छे हुँ। गाउँमा सानो चाहिँ व्यवसाय गरेर बसिराखेको छु। म त्यसलाई निरन्तरता अझै आक्रामक ढङ्गले जनताको घर दैलोमा, जनताको समस्याहरूमा चाहिँ पुगेर यहीँनिर स्थापित हुने, यहीँको सङ्घर्षलाई, यहीँको जीवनलाई चाहिँ परिवर्तनको लागि भूमिका गर्ने भन्ने नै मेरो प्रतिबद्धता हो। म यही गर्छु।
हजुर, जस्तै अब सामाजिक सेवा गर्नको लागि त अहिले विभिन्न माध्यम छन्, विभिन्न माध्यमबाट सामाजिक सेवा गरिरहनु भएको छ। जस्तै तपाईँले भन्नुभयो नागरिकको सेवाका लागि, जनताको सेवाका लागि भन्नुभयो, जनताको सेवाको लागि, सामाजिक सेवाको लागि राजनीति किन रोज्नुभयो यहाँले?
यो चाहिँ यस्तो छ, सेवा मात्रै गरेर पनि एउटा सामान्य जागरणको कुरासम्म ल्याउन सकिएला, तर परिवर्तन नै गर्न चाहिँ स्रोत साधनको आवश्यकता पर्छ। स्रोत र साधन चाहिँ को साँचो चाहिँ राजनीतिमा हुन्छ। त्यहाँ गएर समुचित ढङ्गले परिचालन गर्न सकियो भने बल्ल परिवर्तन र समृद्धिको आधार तय हुन्छ। त्यसो हुँदा एउटा सामाजिक अभियन्ता मात्रै भएर ल्याउन सकिने जागरण मात्रै हो, तर राजनीतिमै आइसकेपछि चाहिँ स्रोत र साधनहरूको परिचालनको एउटा स्पष्ट र वैज्ञानिक नीति तयार गर्न सकियो भने बल्ल यो रूपान्तरणको सपना पुरा हुन्छ। अन्यथा जागरणको मात्रै काम गरेर समाज रूपान्तरण हुँदैन। रूपान्तरणका लागि राजनीति नै बलियो कडी हो भन्ने निष्कर्षसहित म राजनीतिमा छु।
हजुर, जस्तै अहिले पछिल्लो समय मान्छेहरूले के भन्नुहुन्छ भने राजनीति कमाइ खाने बाटो हो भन्ने छ, राजनीति गर्ने मान्छेहरूलाई मन पराउँदैनन्, राजनीति भनेको चाहिँ यो चाहिँ कमाउनको लागि राजनीति गर्ने हो भन्ने छ। तपाईँ त्यो कुरालाई कसरी स्पष्ट पार्नुहुन्छ?
हो, राजनीतिलाई पेसा बनाइन्छ तब हुने नै त्यस्तै हो, लाग्ने आरोप यसमा केही सत्यता छ। हामीले के भन्ने गरेका छौँ भने मेरो अहिलेको हैसियत, म मोटरसाइकल चढेर हिँड्ने मेरो हैसियत छ अहिले, म त्यसमै हिँडिरहेको छु। सांसद भएको भोलिपल्ट मलाई चिल्लो कार चढेर हिँड्नुपर्ने आवश्यकता अहिलेसम्मको अभ्यासमा त्यस्तो देखिएको छ, तर हामी त्यस्तो छैन, त्यसो गर्दैनौँ। म सांसद भएको भोलिपल्ट गाडी चढिहाल्नुपर्ने हाम्रो चाहिँ मानसिकता होइन। म सांसद त के मन्त्री नै भएँ चाहिँ भने पनि भोलि म मोटरसाइकलमै हिँड्छु। हाम्रो हैसियत, किनभने मेरो व्यक्तिगत हैसियत बाइकमा हिँड्ने हो, होइन। तर त्यहाँ उच्च ओहदामा पुगिसकेपछि अथवा सांसद माननीय भइसकेपछि, मन्त्री भइसकेपछि हाम्रो राजनीतिज्ञहरूको अभ्यास चाहिँ के हो भने तत्कालै जीवनशैलीमा आमूल परिवर्तन हुने, होइन। के हो त आम्दानीको स्रोत त्यस्तो? त्यत्रो धेरै सेवा सुविधाहरू सांसद बन्दैमा हुन्छ र यो देशको स्रोत र साधन त हामीले देखेका छैनौँ, होइन। त्यसो हुनाले हामी नागरिकप्रति प्रतिबद्ध श्रम सँस्कृति पार्टी, जसको सांसदले तुरुन्तै राजनीतिलाई पेसा बनाउने, होइन, व्यवसाय बनाउने काम चाहिँ हुँदैन हामीबाट। यो चाहिँ भएछ भने पनि हाम्रो हेडक्वार्टरले हामी जस्तो सांसद भएर जानेलाई चाहिँ धेरै दिन बाँकी नै राख्नुहुन्न।
हजुर, हामी कार्यक्रम कुराकानीको अन्तिममा आइपुगेका छौँ। सोलुखुम्बुवासीलाई यहाँको सन्देश।
तत्काललाई त अब जसरी अब यो चुनाव हामी सामना गर्दैछौँ, चुनावको सम्मुखमा छौँ, नागरिकहरूमा तपाईँहरूमा जुन जागरण आएको छ, एउटा चाहिँ स्वच्छन्द मुहान भएको, सफा मुहान भएको यो देशको फोहोर सफा गर्नको निम्ति एउटा प्रलयकारी शक्तिको रूपमा उदाइरहेको श्रम सँस्कृति पार्टीप्रति तपाईँहरूले जुन आशा उत्साह देख्नु भएको छ र हामीलाई भरोसा दिँदै हुनुहुन्छ, यो फागुन 21 सम्म कायम राखिदिनु होला र फागुन 21 गते श्रम सँस्कृति पार्टीको चुनाव चिन्ह माटो, अन्जुलीमा रहेको माटो चुनाव चिन्हमा मतदान गर्नुहोला। अहिले जति उत्साहका साथ हामीलाई साथ दिँदै हुनुहुन्छ त्यतिन्जेल यही भरोसा राख्न सकौँ र त्यसपछि हामी सांसद भइसकेपछि, प्रतिनिधि सभा सदस्य भइसकेपछि पनि तपाईँहरूको उत्साहलाई, तपाईँहरूको यो हामीप्रतिको विश्वास र भरोसालाई चाहिँ हामी कमजोर हुन दिने छैनौँ। संसदमा गएर पनि अथवा यो देशलाई, यो संसारमा चाहिँ नेपाली हुँ भन्दाखेरि गर्व गर्ने स्थिति बनाउन तल्लीन रहनेछौँ। म यही आग्रह गर्न चाहन्छु सम्पूर्ण सोलुवासी नागरिकहरूमा।
हजुर, अन्तिममा मैले सोध्न छुटाएको र तपाईँले भन्न छुटाउनु भएको केही कुरा छन् भने संक्षिप्तमा राख्न सक्नुहुन्छ।
अब अहिले धेरै कुरै गरिसक्यो होइन। अब मैले अब विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि आफ्नो कुरा राखिरहेकै छु, यहाँहरूले अब हेरिदिनु होला। भ्रममा दिग्भ्रमित पार्ने खालका पुराना पार्टीहरूबाट अथवा अन्य पार्टीहरूबाट मतदाताहरूलाई दिग्भ्रमित पार्ने खालको अभ्यासहरू, सूचनाहरू प्रवाह भइरहेको छ, अफवाहहरू फैलाइएको छ नियोजित ढङ्गले। बियस राईलाई व्यक्तिगत रूपमा पनि कमजोर बनाउने नियतले त्यो अब हामीले सुनिराखेका छौँ। यो कुनै पनि भ्रमहरूको पछि नलाग्नुहोला। तपाईँहरू सचेत हुनुहुन्छ, लाग्नुहुन्न, यद्यपि पनि उहाँहरूको प्रयत्न जारी नै छ, मैले बुझिराखेको छु। तर यी सबै भ्रमहरूलाई चिर्ने चेतना सोलुवासी नागरिकहरूमा छ भन्ने विश्वास छ। यी भ्रमको पछि नलागिदिनु होला र आफू जस जसले दिग्भ्रमित पार्दै हुनुहुन्छ उहाँहरूको चेतनालाई यहाँहरूले आफ्नो चेतनाले चिर्नुहुन्छ भन्ने विश्वास गर्दछु।
हस्, धन्यवाद यहाँलाई आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा।
मैले पनि सोलुवासी सम्पूर्ण नागरिकहरूमा आफ्नो कुरा राख्न पाएको छु। यहाँहरूलाई पनि यो अवसरको लागि धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले श्रम सँस्कृति पार्टी सोलुखुम्बुका उम्मेदवार बियस राईसँग कुराकानी गरेका छौँ। उहाँको आगामी प्रतिनिधि सभा सदस्यको उम्मेदवार हुनुहुन्छ। उहाँको एजेन्डा, उहाँका भिजन, संसदमा पुग्नुभयो भने उहाँले उठाउने विषय लगायतका विषयमा उहाँसँग कुराकानी गरेका छौँ। कुराकानी हेरेर र सुनेर प्रतिक्रिया दिनुहोला। अन्जु कार्की बिदा हुन्छु। नमस्कार।